हेलो एन्ड नमस्ते एभ्रिवान, जोडले गुड मर्निङ। फेरि पनि धेरैभन्दा धेरै दिनपछि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म आकृति राणा गोर्खाबाट। अनि धेरै दिनपछि चाहिँ मैले यसरी भिडियो लिएर आएको भएर चाहिँ मैले हजुरहरूलाई भन्दैछु कि म चाहिँ गोर्खाबाट, मेरो नाम चाहिँ आकृति राणा भनेर, किनकि हजुरहरूले मलाई बिर्सिनु भयो कि भनेर चाहिँ मैले फेरि सम्झाउँदैछु। अनि आज चाहिँ मैले 13 दिनमा चाहिँ बल्ल बल्ल भिडियो लिएर आएको छु। आज भिडियोमा स्पेसल त्यस्तो त केही छैन कि यसरी नै बोलेर मात्रै भिडियो लिएर आउँछु, केही इन्फर्मेसन मात्रै दिन्छु भनेर चाहिँ मैले यसरी बोलेर भिडियो बनाउँदैछु। म चाहिँ बिहानै घरको काम सकेर खानासाना खाएर यता काममा आइसक्यो। हजुरहरूले देखिसक्नु भएको छ मैले चाहिँ कहाँबाट भिडियो स्टार्ट गरेको छु भनेर चाहिँ। म चाहिँ पार्लरमा आएर पार्लरको काम आधा उधी भ्याएर चाहिँ, आधा उधी काम त के भन्नु, मेरो योभन्दा पहिलाको भिडियोमा हजुरहरूले देखिसक्नु भएको छ कि मैले चाहिँ आएर के के काम गर्छु भनेर। त्यस्तो विधि खासै काम त छैन कि, आयो बडालकुडा गऱ्यो, पोचा सोचा लायो अनि यत्तिकै बसिराखेको कि अहिले चाहिँ। अनि मैले चाहिँ आज हजुरहरूलाई एउटा दुइटा कुरा सेयर गर्छु भनेर चाहिँ भिडियो यसरी बोलेर बनाएको छु। अनि साथीहरू, तपाईँहरूले मलाई माया मार्नु चाहिँ भएको छैन होला नि, मेरो भिडियो आएन भनेर मलाई चाहिँ कति धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो कि भिडियो किन नबनाउनु भएको, तपाईँले काम गर्ने कहाँ हो, कुन ठाउँमा हो काम गर्ने भनेर कति धेरैजनाले सोधिराख्नु भएको थियो पर्सनल्ली। अनि कमेन्टमा भेट्दाखेरि पनि सोधिराख्नु भएको थियो कि भिडियो किन नबनाउनु भएको, तपाईँको भिडियो हेर्नलाई हामीलाई कति धेरै हतार हुन्छ, भिडियो बनाउनु न भनेर भन्नुहुन्छ कि। तर भनेको जस्तो सजिलो छैन क्या साथीहरू, भनेको जस्तो सजिलो छैन। अब मेरो काम चाहिँ अब पार्लरमा नआउँदासम्म चाहिँ घरमै बसेर घरकै कामहरू यताउति जे काम गर्छु नि मैले त्यही देखाउँथेँ नि त हजुरहरूलाई। हजुरहरूले चाहिँ मेरो त्यो कामलाई चाहिँ बढी रुचाउनुहुन्थ्यो, बढी हेरिदिनुहुन्थ्यो। अनि यसरी मेरो पार्लरमा आएको भिडियो, यता घुम्न गएको यताउतिमा चाहिँ साह्रै मन पराइदिनु हुन्थेन क्या। मेरो भिडियो हजुरहरूले मन पराउनु भनेको चाहिँ घरतिरै काम गर्ने, घरतिरैको कामहरू देखाउने यताउतिको मात्रै अलि धेरै मन पराइदिनु हुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ मैले यता पार्लरमा आएर पनि अब घरमा मेरो बिहानको काम के कस्तो हो भनेर त हजुरहरूले मेरो योभन्दा पहिलाको भिडियोमा मैले सबै भनिसकेको छु नि त। अनि त्यही भएर पनि मलाई भिडियो बनाउन चाहिँ एउटै भिडियो कति बनाऊँ भनेर चाहिँ त्यस्तो लाग्छ कि एउटै भिडियो पनि खासै हेर्नुहुन्न नि त तपाईँहरूले। त्यही भएर चाहिँ मैले घरको मेरो बिहानको काम चाहिँ त्यही हुन्छ, बिहान उठ्ने, घरको काम गर्ने, खानासाना पकाउने, खाने, आउने पार्लरमा, अनि बेलुका गयो खानासाना पकायो, खाने, सुत्ने मात्रै हुन्छ क्या। त्यही भएर चाहिँ मैले भिडियो बनाउन कन्टेन्ट पनि नपाउने, अनि त्यो एउटै मात्रै भिडियो पनि किन लिएर आउने भनेर चाहिँ मैले नबनाएको हो। आज त्यसरी भिडियो त्यस्तै भनेर मैले भिडियो नबनाएको नि आज 13 दिन भएछ। आज चाहिँ जे पर्ला पर्ला साथीहरूले मलाई बिर्सिनु भयो कि भएको छैन भनेर चाहिँ मैले आज यसरी नै बोलेर मात्रै भिडियो लिएर आएको कि। अनि मलाई चाहिँ तपाईँले काम गर्ने कहाँ हो, कुन ठाउँमा हो भनेर सोधिराख्नु भएको थियो नि त। मैले पहिला काम गरेको चाहिँ माथि बजारमा थियो नि त, बजारमा काम गर्थेँ। अनि अहिले साथीहरूलाई चाहिँ तपाईँले बजारमै काम गर्ने हो कि कता गर्नुहुन्छ, पहिलाकै ठाउँमा हो भनेर कति धेरैजना साथीहरूले सोध्नु भएको थियो कि। म चाहिँ पहिला बजारमा गर्थेँ भने अहिले चाहिँ यहीँ लक्ष्मी बजारमा घरदेखि नजिकै। अहिले चाहिँ म घरबाट हिँड्दै आए पनि हुन्छ क्या, यहाँनिर हिँड्दै आउँदा पनि 10 मिनटमा त आइपुग्छु, 10-15 मिनटमा त आइपुग्छु। अनि पहिला पहिला त म गाडीमा जानु पर्थ्यो नि त, बसमा जानु पर्थ्यो। अहिले चाहिँ म यहीँ घर नजिकै लक्ष्मी बजारमा काम गर्ने हो। पहिला चाहिँ म बजारमा काम गर्थेँ भने अहिले चाहिँ लक्ष्मी बजारमा हो। अनि मैले चाहिँ भिडियो नबनाउनुको कारण चाहिँ त्यही हो साथीहरू। अब मैले भिडियो बनाउँदाखेरि पार्लरको भन्दा धेरै हजुरहरूले रुचाइदिने भनेको त्यही गाउँघरकै काम, गाउँघरमै के के गरेको त्यही काम रुचाइदिनु हुन्छ नि त। त्यही भएर चाहिँ मैले भिडियो बनाउन पनि मनै नलागेको कि, मनै नलागेको भनौँ कि के भनौँ। अब यस्तो हुन्छ नि त, आफूले यहाँनिर के के काम गरेको त्यो काम देखाउन, अनि आफूले बिहान घरमा के काम गरेर आएका त्यो काम प्लस अब यहाँ पार्लरमै आएर के के काम गर्छ त्यो देखाएर भिडियो बनाउँदा नि केही नि हुँदैन, बनाउन भन्नुहुन्छ नि त धेरैजनाले। अब भन्न पो सजिलो हुन्छ त, गर्न आफूले कसरी उ गर्ने भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि त। अब यहाँनिर कस्टमरहरू कोही कस्तो आउनुहुन्छ, कोही कस्तो आउनुहुन्छ, उनीहरूको अनुमति बिना भिडियो पनि लिनु भएन नि त। अनि त्यही भएर मैले चाहिँ होस् बरु यो मैले चाहिँ यहाँनिर धेरै धेरै मतलब अब दसैँ अब अहिले चाहिँ पार्लरमा खासै चहलपहल हुने भनेको चाहिँ तिज, दसैँ, तिहार त्यति हो कि साथीहरू। अहिले त अब सिजनको बेला पनि भयो नि त, अहिले चाहिँ जुनसुकै पार्लरमा पनि स्टाफ खोजिराख्नुहुन्छ क्या। अहिले चाडबाडको बेला भएर चाहिँ जुन पार्लरमा पनि स्टाफको खाँचो हुन्छ अनि स्टाफ चाहिन्छ। काम भनेको यति बेला नै हो। मैले काम गर्ने पनि अब दसैँ तिहारसम्म मङ्सिरसम्म चाहिँ गर्छु होला सायद। त्यसपछि चाहिँ म मेरो भिडियोलाई कन्टिन्यू गर्छु भन्ने सोच छ। अब के हुन्छ कस्तो हुन्छ त्यो त थाहा छैन। अब मैले अहिले पनि मलाई कति धेरै साथीहरूले भन्नुहुन्छ कि ए के जे काम गरेको त्यही देखाउनु त हो नि, भिडियो बनाउन किन छोडेको चट्टै भनेर भन्छ। अब भने जस्तो सजिलो छैन, आफ्नो भए पो लो। अब आफूले काम गरे पनि नगरे पनि भिडियोमै टाइम दिए पनि यतातिर काम नगरे पनि हुन्छ। अब हामी भनेको त अरूको काम गर्न आएको हो नि त। अरूको काम भनेर अब अरूलाई जे जे गर्दा नि हुन्छ, जस्तो गर्दा नि हुन्छ भन्ने सोच राख्नु हुँदैन नि त। आफूले काम गरिसकेपछि त्यो ठाउँ चाहिँ आफ्नै हो, मेरै हो भनेर राम्रोसँग काम गर्नुपर्छ। अब त्यही हो, यस्तो कुरा मलाई धेरै बोल्न पनि आउँदैन, उ गर्न पनि आउँदैन। त्यही हो साथीहरू, मैले भिडियो नबनाएको चाहिँ त्यही हो। अब म चाहिँ भिडियो अरू अरू अब मेरो चाहिँ शनिबार छुट्टी भएको भए शनिबार घरतिरै बसेर घरतिरकै कामहरू यताउति भिडियो बनाएर हाल्नु हुन्थ्यो। शनिबार पनि छुट्टी छैन, पार्लर आउनुपर्छ। त्यही भएर चाहिँ मैले घरको पार्लरको यसैको पनि भिडियो हाल्न पाएको छैन क्या। यति अल्छी भएको क्या आजभोलि त झन् मलाई यति टेन्सन लाग्छ, एकपट्टि अल्छी लाग्छ, एकपट्टि फेरि टेन्सन लाग्छ। ए भगवान्, म त सोच्दा सोच्दा पागल हुन्छु है साथीहरू। अब भिडियो बनाउन छोडेपछि यसै अल्छी हुन्छ, अनि भिडियो बनाउन छोडिसकेपछि अब ला मेरो साथीहरूले के भन्नुहुन्छ होला, अब भिडियो नहालेको पनि यत्रो दिन भइसक्यो, भिडियो त केही न केही त हाल्नुपर्छ भन्ने सोच आउँछ। त्यही पनि केही भेट्दिनँ मैले, केही कन्टेन्ट भेट्दिनँ। अब पार्लरमा आउने यताउति गर्ने त्यस्तो त्यसरी हालौँ भने पनि कोही कस्टमर कस्तो हुन्छ, कोही कस्टमर कस्तो हुन्छ, बा रिसाउने पो हो कि पर्मिसन लिँदा पनि भन्ने के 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 आउँछ क्या। त्यही भएर चाहिँ मैले ढुक्कताले यो काम गरुन्जेल म चाहिँ भिडियो बनाउँदिनँ, भिडियो ल्याउँदिनँ भनेको। अब सकेसम्म त लिएर आउँछु, नलिएर आउनु पनि होइन। अब त्यही हो साथीहरू, अब तपाईँहरूले मलाई माया नमारिदिनु होला, मेरो भिडियो अब जे जस्तो छ हेरिदिनु होला, माया गरिदिनु होला। हजुरकै साथ सपोर्टले गर्दाखेरि म आज यहाँसम्म आएको हो। अब योभन्दा माथि माथि पुर्याउने पनि हजुरहरूकै साथ सपोर्टले हो। अनि त्यही हो साथीहरू, मैले चाहिँ आज यति नै भन्न आएको कि मैले काम गर्ने भनेको चाहिँ लक्ष्मी बजारमा हो। हाम्रो यहाँको दिदी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ के, अनि त्यही भएर पनि अब हाम्रो लक्ष्मी बजार टक्सार भनेको त छिमेकी छिमेकी जस्तै हो नि त। अब यस्तो बेलामा पनि अब आफूलाई हुन्छ नि त, जे भए पनि अब घरमा यत्तिकै बसिराख्नुभन्दा अलिअलि भने पनि आफूलाई पनि हुन्छ, दिदीलाई पनि अलि सजिलो हुन्छ, हेल्प हुन्छ भनेर चाहिँ म आएको, नत्र मैले भिडियो नै कन्टिन्यू गर्थेँ। के गर्नु यस्तो यस्तो साथीहरू, मैले चाहिँ पहिलाको पार्लरमा काम गरेको होइन, मैले चाहिँ यहीँ लक्ष्मी बजारमा काम गरेको हो साथीहरू। अनि त्यही हो, आजको लागि चाहिँ यति नै। अब एकछिनपछि कस्टमर आउनुहुन्छ, यताउति हुन्छ, काम हुन्छ, त्यही भएर चाहिँ मैले अहिले बिहानमा त खासै आउनुहुन्न क्या। अनि यति भने पनि भिडियो बनाउँछु भनेर चाहिँ यहाँनिर हजुरहरू सामु एक दुई शब्द बोलेर भए पनि भिडियो लिएर आएको छु। आशा गर्दछु कि हजुरहरू सबैजनाले मलाई माया चाहिँ मार्नु हुँदैन, माया दिनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भनेर। यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, अनि यसरी नै सधैँभरि साथ सपोर्ट माया दिनुहोला भन्दै आजको लागि बिदा हुन चाहे। हस् त, नमस्ते, बाई।